अनि यस्तो पावर भएको मान्छे, बलियो मान्छे कहिले लाउरे हुन प्रयास गर्नु भएन हजुर?
लाउरे हुन गइहाल्न, कर्मले दिएन,
कर्मले दिएन कि मतलब आफै जाँदै जानु भएन, त्यो सोरै भएन?
नभएर भएन।
हजुर।
ऊ त तौरिने भयो नि त। जस्तो तिमी उस्तै हो म पनि।
जस्तो तिमी साइली त्यस्तै हो म।
राम्रो मिलो।
मिले? ल ओके। अहिले इन्जिन बलियो रहेछ कि हजुरको?
मासु त अलिअलि बोरा देखाएर चम्म चम्म खान्थ्यो।
अझै पनि दाँत एउटा मात्र झर्या रहेछ बुवाको होइन? खानुहुन्छ
त्यही हाड लुट्दाखेरि बाँचेको।
अब यहाँदेखि कति टाढासम्म पुग्नुभयो झाम्रे गीत आउन?
जामरे म गोलकोट गोलकोट जिमिरे यता के धर्म भयो
हजुर हजुर, दरमा।
राखे मनैमा नजाउ न बनैमा भन्ने नि।
काकरी बोया दुई दिनको रामचाया होइन, त्यो हुनु भएन होइन, त्यो किसिमको माया भएपछि जिन्दगीभरलाई हुनु पर्यो भन्ने हो होइन।
तिम्रो माया दुई दिनको राम छाया।
नमस्कार। अग्रजको सम्मान, समाज र समर्पणको पहिचान भन्ने उद्देश्यका साथ अगाडि बढेको यस कार्यक्रम अनुभवका दर्पण भन्ने कार्यक्रमको सेकेन्ड एपिसोडमा छौँ हामी आज चाहिँ। र आज म हाम्रो आदरणीय अग्रज बुवा बलबहादुर नेपालीज्यूसँग छु। बुवा नमस्कार।
नमस्कार।
नमस्कार। सम्पूर्ण दर्शक महानुभावहरू, बलबहादुर नेपाली बुवासँग चाहिँ आज म कुरा गर्दैछु र यो विशेष कार्यक्रमको चाहिँ उद्देश्य भनेको नै हाम्रो समाजमा रहेका विभिन्न वयोवृद्ध महानुभावहरू जसले चाहिँ अनुभवको खानी हुनुहुन्छ उहाँहरू होइन, विभिन्न अनुभव बटुल्नु भएको छ। उक्त अनुभवहरू होइन, त्यो समयमा बटुलेका अनुभवहरूलाई चाहिँ जस्ताको तस्तै उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई देखाएर नयाँ पुस्ताहरूको लागि एउटा प्रेरणा पनि हुन्छ। नयाँ पुस्ताहरूले चाहिँ हाम्रो पुर्खाले के गर्नु भएको थियो होइन, हाम्रो पुर्खाले चाहिँ कसरी जीवन जिउनु भएको थियो, त्यो दर्पणलाई देखाएर नयाँ पुस्ताको लागि प्रेरणा दिने स्वरूप चाहिँ हामीले यो कार्यक्रम सुरुवात गरेका हो। र आज मेरै गाउँको बुवा हुनुहुन्छ बलबहादुर नेपाली। उहाँ चाहिँ उमेरले 81 वर्ष होइन बुवा?
81 बालिनी
हो, 81 वर्ष पुग्नु भएको छ। हजुर, 81 वर्षीय बुवा हुनुहुन्छ र अहिले त शारीरिक रूपमा केही अशक्त पनि भइसक्नु भएको छ, तर एक हिसाबले अझै पनि यो उमेरमा यो बोली, उहाँको जोस जाँगर चाहिँ एक किसिमले मनबाट चाहिँ त्यो बोलीबाट थाहा पाउन सक्छौँ कि उहाँ चाहिँ अझै पनि बलियो हुनुहुन्छ भन्ने चाहिँ। र बुवालाई चाहिँ म अब कार्यक्रमको सुरुवातमा तपाईँलाई केही प्रश्नहरू गर्न चाहन्छु बुवा।
हजुर
अब मैले चाहिँ तपाईँको खासमा जन्म चाहिँ कहाँ भयो, यहीँ भएको हो कि
यही भयो तल माथि।
तल? ए, बाँजडी भन्ने ठाउँमा चाहिँ तपाईँको जन्म भयो। हजुर, कति सालमा थाहा पाउनुहुन्छ?
म एक सालले के अरे
ओ, अहिले 81 साल भनेपछि उहाँ 2000 साल अथवा 2001 सालमा जन्मिनु भएको मान्छे हुनुहुन्छ। र हाम्रो फर्स्ट एपिसोडमा चाहिँ हामीले 1984मा जन्मनु भएको बुवासँग कुरा गरेका थियौँ भने आज चाहिँ 2001मा करिब 16-17 वर्षको अन्तरको उमेरको बिचमा चाहिँ के कस्तो अन्तर पाउँछौँ, के अनुभव छ, त्यो चाहिँ अब हामी तपाईँलाई देखाउनेछौँ। र तपाईँको बाल्यकाल के केटाकेटीमा चाहिँ अब कस्तो भयो, लालन पालन, हुर्काउने, कति भाइ हुनुहुन्थ्यो तपाईँहरू?
हामी नौ
9 भाइ हुनुहुन्थ्यो होइन?
हुन त आउने हुन् सबै देखाएर भएन।
हजुर। तपाईँकै बुवाको आमा चाहिँ 9 भाइ, बुवा आमाको चाहिँ 9 भाइ।
बुवा त 50 वर्ष गयो न, आमा भने गइन् लो त परे तपाईँको गजबले।
हजुर, आमाले पाल्नु भएको तपाईँहरूलाई। आमाको नाम सम्झिनुहुन्छ तपाईँले?
दरा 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 नेपाली
हजुर, धरा नेपाली। ओहो, आमाको नाम। अनि बुवाको नाम सम्झिनुहुन्छ?
चन्द्रे।
चन्द्रे नेपाली। ओहो, अनि हजुरको नाम नि भनिदिनु न एकचोटि।
मेरो नाम त बल्ले
बलबहादुर नेपाली है।
बलबहादुर।
बलबहादुर हो नि, बले होइन होला, यस्तो राम्रो नाम छ बलबहादुर नेपाली है। अनि बुवा त अब खासमा हामीले बुवालाई चाहिँ सानोमा बिक्सो भन्थ्यौँ क्या, बिक्सो अब रेस्लर बिक्सो छ नि होइन, त्यस्तै बलियो कुरा गर्ने होइन, उस्तै पऱ्यो भने हामीसँग ए केटा आइज भन्ने के, हामी जवान हुँदा पनि त्यस्तो हुनुहुन्थ्यो होइन, मतलब पावरफुल हुनुहुन्थ्यो।
बलबहादुर नेपाली।
त्यो बारेमा पनि हामी कुरा गर्नेछौँ अहिले चाहिँ। अनि हजुरको बुवा के त्यो समयमा नि खेलहरू के खेल के के खेल खेल्नुहुन्थ्यो तपाईँहरू?
के केही जान्दैन, खेल्न त हान हान गर्ने तोड्ने त्यति हो।
हजुर। ए भन्नाले यो भलिबल, अब फुटबल त अझै पनि छैन होइन?
त्यो त खेल्दिनँ म त, कहिले पनि होइन।
हजुर, त्यो अरू खेल त के नै?
अरू त खेल्न खेल्थेँ तर म जान्दैन थिएँ, मैले जति भन्थेँ
ए भलिबल चाहिँ खेल्थे, अरू अरू चाहिँ खेल्नुहुन्थ्यो?
खेल्थेँ अरू त
हजुर। अनि तपाईँ चाहिँ भलिबल नखेल्ने?
न, मैले त केही छैन।
भलिबल त त्यति पाइन्थेन होला, झुम्रे बल खेल्नुहुन्थ्यो?
पाइन्टो खेल्थेँ,
भलिबल नै पाइन्थ्यो भन्नाले अरू चाहिँ अरू अरू खेल खेले नि, तपाईँ चाहिँ बलियो के अरे यही लड्ने लात्ता सात्ता खेल्ने समाउने खेल चाहिँ खेल्नुहुन्थ्यो।
पाइन्टो त्यस्तो त खेल्थेँ,
हजुर। त्यतिखेर कहिलेकाहीँ खेल्दा त्यस्तो होइन, कुस्ती भनौँ न, कुस्ती खेल्दाखेरि चोटपटक लाग्थ्यो कि नै?
त्यस्तो नि खेल्थेँ, पल्टाइहाल्थेँ। चोटपटक लाए त नाजु भयो त लाएन,
तपाईँलाई लागेन, अरूलाई लाग्ने गरी पल्टाउनु भयो कि नै?
लाएन, नदी पर्दैन थियो बाघ थिए।
हजुर। अनि तपाईँको 8 भाइ भन्नुभयो होइन?
हामी त 11 भाइ हौँ, 11 भाइमा 9 भाइ छौँ अझ।
ए हजुर, दुईटा आमाको। अझ 9 भाइ, तपाईँ जेठो होइन?
म जेठो जेठो,
कुन कुन भाइ बित्नुभयो त?
साइलो बित्यो, काइलो बित्यो, काइलो नि बित्यो, यति छौँ।
हजुर। अनि तपाईँको दिदी बहिनी चाहिँ कतिजना हो?
त्यही एउटा डुनी हो
ए एउटा बजै हुनुहुन्थ्यो, अहिले चाहिँ तराईतिर हुनुहुन्छ होइन?
नाजु, तर बोतल छ, बोतल
11 भाइको 11 भाइको एउटा मात्र बहिनी।
एउटा मात्रै।
हो त्यही त नि, अहिले छोरासँग हुनुहुन्छ तराईतिर होइन,
त्यही
बुटवलतिर कान्छोसँग बस्नुहुन्छ होइन?
त्यो कानीसित बसिरहन्।
हजुर ठिक छ। अनि तपाईँलाई खेल्न मनपर्ने खेल्ने, अब जितिराख्ने भएको भएर त्यही कुस्ती नै थियो त्यतिखेर?
कुस्ती त खेलिन्थ्यो, कुस्ती त बलमा त कसिन्थ्यो कसिन्थ्यो।
हजुर। एकचोटि हजुरको हात यसरी देखाइदिनु न, हात ल हेर्नु त हात कत्रो छ, यसरी यसरी देखाइदिनु त। ल हेर्नु हात अझै पनि होइन, उहाँ 81 वर्ष हुनुभयो, अझै पनि पावर लगाउने भने मेरोभन्दा हात डह्रो छ क्या होइन त्यो समयमा। ओके राख्न सक्नुहुन्छ, धन्यवाद, राख्नु। अनि अब उहाँ चाहिँ मैले अघि भनिहालेँ उहाँको किस्सा, उहाँ चाहिँ यो गाउँको लडाकु हो भन्दा पनि फरक पर्दैन क्या। अनि यस्तो पावर भएको मान्छे, बलियो मान्छे कहिले लाउरे हुन प्रयास गर्नु भएन हजुर?
लाउरे हुन गइहाल्न, कर्मले दिएन,
कर्मले दिएन कि मतलब आफू जाँदै जानु भएन, त्यो सोरै भएन?
नभएर भएन।
हजुर।
ऊ त तौरिने भए हुन्थ्यो।
तरुनी।
त्यस्तो गर्छ
हजुर हजुर हजुर। गाह्रो भयो बस्न?
होइन।
हुन्छ मिलेर बस्नु।
दुख्छ।
ए एकहोरो बस्दा दुख्छ? हुन्छ हुन्छ ल ठिक छ।
क्यान्सर भएन, क्यान्सर खता पार्थ्यो, क्यान्सर भएन।
क्यान्सर यस्तो हजुरको यस्तो हो कि जमानामा मजाले खानु भएको रहेछ एक्सर्साइज, अनि त्यहीले इन्जिन बलियो रहेछ कि हजुरको।
मासु त खाएको, मासु त मासु त अलिअलि बोरा देखाएर चम्म चम्म खान्थ्यो।
अझै पनि दाँत एउटा मात्र झर्या रहेछ बुवाको होइन? खानुहुन्छ
त्यही हाड हाड लुट्दाखेरि बाँचेको, चडम्म बाँचेको।
त्यही त नि, यति एउटा गौरविलो इतिहास पनि छ भनौँ बुवाको होइन। दर्शक महानुभावहरू, अब हामी यहाँ जे जसरी कुरा गरे पनि उहाँको एउटा अनुभव हो होइन, उहाँले विगतमा गरेको त्यो गल्ती अथवा राम्रो जे भए पनि सबैलाई एउटा सिकाइको रूपमा, एउटा अनुभवको रूपमा मात्र हामीले देखाउन खोजेका हो र त्यही अनुरूप हामी कुराकानी गर्नेछौँ बुवासँग। अनि तपाईँ चाहिँ विवाह कति वर्ष हुँदा गर्नुभयो त नि त्यस्तो धेरै?
बिहा पनि लौ त परे त्यही 20 वर्ष हो।
ए त्यो जमानामा पनि 20 वर्षमा भनेको त धेरै पछाडि चाहिँ गर्नु,
हत्यारो चाँडो ल्याएको, चाँडो त चाँडो चाँडो गिरायो नै यत्रो।
चाँडो भयो 20 वर्ष।
के त खोलो भन्ने केही भन्ने परो भन्ने म पानी खोला त्यस्तो पानी खोला उठ्यो हेलेर ल्याउने त्यस्तो गरिन्छ अचल त।
भन्नाले हजुरको त हो। हजुर, कहाँ कहाँ अब यहाँदेखि कति टाढासम्म पुग्नुभयो झाम्रे गिदाउन?
जामरेमा गोलकोट गोलकोट जिमिरे यता ये धर्म भयो।
हजुर हजुर, दरमा।
कहाँ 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 गए को हुन् को हुन्
हजुर।
छक्क पर्छ।
अनि त्यो अघि भन्नुभयो होइन, म त यो तरुनीको पछि लाग्दा लाउरे हुन नि गएन भन्नुभयो नि।
हो गएन।
अनि हाम्रो आमा, तपाईँले त बिहे त एउटै गर्नुभयो नि होइन र?
एउटै एउटै
हो, त्यस्तो भए पनि हेर्नुहोस् है, अब हामीले अघिल्लो एपिसोडमा चाहिँ दुईजना बिहे गर्नुभएको बुवाको कुरा सुनेको थियौँ, तर उहाँ चाहिँ अब पहिला बिहे अघि जस्तो भए पनि बिहेपछि चाहिँ अब एउटा मात्र श्रीमतीमा रहनुभयो अथवा एकजनासँग मात्र सहारा बिताउनु भयो, ठुलो कुरा भयो होइन, निकै राम्रो कुरा भयो नि होइन।
एउटै एउटै।
किन आमा अलिक कडा हुनुहुन्थ्यो र?
आमा थिएन कडा।
कडा थिएन, तर तपाईँलाई अर्को बिहे गर्न मन लागेन पछि, अथवा भनौँ यस्तो हो।
पछाउन त पछाउँछ, पछायो भने भएन गरे आफूलाई
हजुर, अब बिहे गरिसक्यो भने अब बिहे गर्छु भन्ने सोच हो, धेरै राम्रो नि होइन बिहे।
भएन। त्यो त बहुत राम्रो नि।
अहिलेको पुस्तालाई नि त्यो सन्देश दिन चाहनुहुन्छ तपाईँले होइन? अगाडि जे बिहे अगाडि जे भए पनि बिहेपछि चाहिँ एउटा बिहे भइसकेपछि त्यस्तो दोस्रो घरबारको बारेमा सोच्नुहुन्न भनेर भन्नुहुन्छ होइन तपाईँ?
हजुर हजुर।
धेरै राम्रो। अनि अब आमा पनि बित्नु भएको 10-12 वर्ष पुगिसक्यो अरे होइन?
आमा त 85 85 86 86 वर्ष उमेर।
86 वर्षको उमेरमा बित्नु। हजुर, त्यही त नि। अहिले तपाईँ 81 वर्ष हुनुभयो, तपाईँभन्दा थोरै जेठी हुनुहुन्थ्यो र?
जेठी त जेठी हुने नि, किन हुने र।
हजुर, त्यही त नि।
त्यो त्यही ल उमेरले थाहा दिन्छ।
हजुर, अब आज 86 वर्षमा बितेको, आजभन्दा 5-6 वर्ष बितेको भनेपछि त हो तपाईँभन्दा उमेरले जेठो नै हुनुहुँदो रहेछ आमा चाहिँ। ठिक छ, अब त्यही त हो, ढिलो चाँडो त होइन, को सँगै त सती मरण त कसैको नि हुँदैन।
ढिलो चाँडो भन्थे।
ठिक छ, बुवा चाहिँ अहिलेसम्म होइन त्यस पछाडि पनि सहज रूपमै बस्नुभएको छ। छोरा हजुरको हुनुहुन्छ कि नै रे?
ए जाम्रे त दुईटा भयो, कता गयो त?
आफ्नै घरको श्रीमतीको चाहिँ छोरा हुनु हुँदैन होइन? अब अवैधानिक त अब छोड्नु।
उसो त लिएन। त जाम्रे दुईटा भयो।
हजुर
हेट हेट मरो गनी गनी पिट्छु जानु हो।
हजुर, हजुर
त्यो पनि हैदराबादमा र
हजुर
कुन मरे गाँठे पन्जाब पनि गोरे छ दुईटा मरे खत्तम भए।
हजुर हजुर। अनि यतातिर चाहिँ एउटा छोरी हुनुहुन्छ होइन?
एउटा छोरी कुना मरियो।
हजुर, ठिक छ। एउटा छोरी जे भए पनि उहाँकै छोरा अनि नातिनी बुहारी भन्नु, नाति नातिनी बुहारीहरूले चाहिँ।
उठेको त भयो नि।
हजुर, ठिक छ। छोराको भयो नि छोरीको भयो नि, बुढेसकालमा अब सबै आफूले भने जस्तो त हुँदैन नै, त्यही पनि सहारा मिलेको छ, त्यसको लागि त हामी धन्यवाद भन्नु पर्यो नि उहाँहरूलाई त होइन?
हुन्न हुन्न। त्यो मासु आजदेखि टुटा होइन, मासु खाएको आइयो।
हजुर, ठिक छ, ठिक छ, ल राम्रो होइन, नातिहरू पनि सोच्ने खालको हुनुहुन्छ, राम्रो। चुरोट त कति छिटो सक्नुभयो त, सट्ट सट्ट तान्नु हुँदो रहेछ, सासै ठुलो छ होइन?
त महामारी खाने।
ठिक छ, नआत्तिएर पिउनु, नआत्तिएर, अनि हामी कुरा गर्छौँ।
के नखा नखा खाँदिन गराउँथे हिसाबले।
हजुर, कसले? बुहारीले? त्यही त नि।
चन्ना लैजा नेपर आएछ।
खाना त अब सके त नखाने हो कि रे, अब सकिँदैन होइन?
मैले त सक्दिनँ।
हजुर,
मैले त यो बुझा सुगेले भन्थ्यो, अब मलाई नगाडिकन यो भुसाको दगती नदिकन मलाई ढुङ्गा नचढाउनु भन्थ्यो। अनि चुकी मरो
हजुर।
आउँदैन आउँथ्यो, तपाईँले चिन्नुहुन्न चिन्नुहुन्न चिन्नुहुन्न।
चिन्दैन होला बुवा। हजुर।
सौले गाई बोकेर हिँड्थ्यो।
है, त्यही त नि।
भुँडी फाल्ने लत्तै चाहिँ खुट्टामा चाडो खुट्टा बाँधेर लत्तै नाम्लो चाडो खुट्टाको बनाएर बोक्थ्यो।
तपाईँभन्दा नि बलियो।
बलियो त्यो, बलियो यो हाम्रो नजिक त पर्दैन थियो।
त्यही नि, तपाईँको नजिक चाहिँ पर्थेन। हजुर।
यता जाँदा मुर्गा मान्छे नजिक भन्थ्यो।
हजुर।
के जे पनि खाने मैले आइमाई भनेन, छोरा मान्छे भनेन, त्यस्तो हिँड्यो, दिल्ली घुमियो,
हजुर। हजुर।
जाँदा आँट्यो लत्ते छान्नु छाडेर निक्लेर दूर निकालेर आएको डल्लुङको सार्की क्या
हजुर।
त्यो दादा हो नि, उसलाई भने त डराउने बोलेर चाहिँ रोक्थ्यो, त्यस्तो हो बोल्यो त्यस्तो अरे दादालाई पिट्थे पिट्थे।
हजुर। हजुर। त्यही हो त नि, बलले मात्र हुन्न, बुद्धि नै चाहिन्छ भन्छ नि। कोहीले बल देखायो भने यसो बुद्धि लाएर रक्सीहरू खुवाएर नि त कुट्छन् नि त मान्छेले त, होइन र?
त्यस्तो पछि त चनल निउ गोतो निम गोतो मारी गरमानी गर्थ्यो, त्यसले कुरा गर्न पाइन्छ त जसले गर्न हुन्न, त्यो गर्न हुन्न,
हजुर। हजुर। होइन? हजुर हजुर। ठिक। हजुर। त्यस्तो कर्म नराम्रो काम गरे त आफैलाई फर्किन्छ होइन र बुवा?
त्यो जाति होइन।
हजुर। अनि बुवालाई मैले एउटा प्रश्न सोधेँ है, जस्तो तपाईँ यति 81 वर्ष हुनुभयो, तपाईँलाई आज आएर के महसुस हुन्छ कि जस्तो हामीले जस्तो काम गर्छौँ नि त्यस्तै फल पाउँछौँ भन्ने लाग्छ कि नै?
हजुर। त्यो लाग्ने हो, तर त अन्तर्निभाव गर्न सक्ने भयो, गर्न सक्ने भएपछि काम लागेन, बेकार भइन्छ।
हजुर। हजुर। त्यही त, सबैको बुढेसकाल आउँछ, उमेर ढल्किन्छ होइन?
डल्छ
हो, भन्नाले बुढेसकालको लागि पनि केही जो गर्नुपर्छ भन्न खोज्नुभएको?
हो के अरे, अब मैले गरेन।
हजुर।
सुरले भन्नुहुन्थ्यो हो यस्ता कोट कहाँ ल्याएको भन्नुहुन्थ्यो,
सुक्दाहरूले तपाईँलाई?
भन्नुभएको मलाई हो।
हजुर, उमेरमा
लाग्यो।
सुबेदारले चाहिँ कोट लाएर नहिँड्ने, हजुरले चाहिँ खतरा कोट लाएर हिँड्नुहुन्थ्यो? हजुर।
त्यो त
हजुर।
एउटा 8,000को
हजुर।
कोट यिनीलाई भाँडा जति केही छैन भाँडा, त्यो दाब त्यो ताल हान्ने, त्यसरी साँचेर मुठीभर हान्ने छिन्यो तिनी लत्तै
हजुर। हजुर। त्यो त तपाईँको अब छोरी ज्वाइँ त है त्यो समयमा पनि अन्तर्जातीय विवाह गर्नुभएको है, त्यो बेलामा तपाईँलाई गाह्रो पर्यो कि नै त्यतिखेर?
त्यो गाह्रो परेको।
तपाईँलाई नि गाह्रो पारे है?
ला मैले त परदेशमा कस्ता कस्ता समुद्र तर्ने गराउने उसमा गए डुवामा चढेर
तपाईँ के भन्नाले इन्डिया भागेर जानुभएको थियो उहाँहरू?
भागेर यहाँ बस्न नदिएर
हजुर। अनि तपाईँ नि जानुभयो है?
लडेर बेपत्ता अनि कहाँ
त्यही त नि, त्यो बेलामा है त्यो अन्तर्जातीय विवाह त्यतिखेर त निकै नै भनौँ न समाजले चाहिँ स्वीकार गर्थेन।
चालु हुन्थ्यो क्या।
अहिले त अब जाति भेदभाव गर्न पाइँदैन होइन, कानुनमै अब जेलमा हजुर।
पाएन पाएन।
ठिक छ। अनि तपाईँले जस्तो अब यो हामी जातको कुरा गर्दै गर्दा तपाईँहरूले त धेरै नै दमन सहनु भयो नि त त्यो बेलामा होइन?
सही।
जस्तो अब उपल्लो जात भन्नेहरूले धेरै दमन गरेको हो, त्यो एउटा सामाजिक संस्कारै त्यस्तो थियो।
गरेको। गरेको
र अहिले पनि जस्तो तपाईँलाई के लाग्छ अब हामी जस्तो तपाईँ हामी दलित मान्छे चाहिँ अलि हाम्रो संस्कार पनि परिवर्तन गर्नुपर्छ, जस्तो हामीले जस्तो भए त्यस्तो नखाने, जो पाए त्यहीको सङ्गत नगर्ने होइन, त्यो चाहिँ हो, त्यो गर्यो भने चाहिँ अरूले नि हेप्दैन जस्तो लाग्छ कि नै हजुरलाई?
त्यो। हो, त्यो आफ्नो धर्म हो नि। त्यो हेरेर त हो नि त्यो गर्ने।
हजुर हो, भनेको अब हामी अरूको गुलाम भयौँ होइन, जस्तो अरूले लाई मागेर खाने भयौँ भने चाहिँ जसले नि हेप्छ नि होइन र?
यो त
त्यो दलित मात्र होइन कि ब्राह्मण जो जुनसुकै क्षेत्रको भए पनि। त्यो भएर तपाईँले चाहिँ हो, अब तपाईँले भन्न खोजेको चाहिँ अब हाम्रो जुन दलित पुस्ता हुनुहुन्छ अथवा जोसुकै पनि आफ्नो खुट्टामा उभिनुहोस् भन्न खोज्नु भएको होइन?
हजुर सही कुरा हो। हो त आफ्नो खोटो जस्तो अर्का खोटो हुन्न नि।
आफ्नो खुट्टामा उभियो भने अरूले। हजुर ठिक हो।
हुने त हिँड्ने त्यहाँ गरे अर्का खुट्टा लगाएर हुन्छ, अर्का राम्रो देखेर हुन्छ।
हो हजुर, हो त नि, अर्का घर राम्रो देखेर नि हुँदैन,
हुन्न, लेखेको
आफ्नो मेहनतमा विश्वास गर्नु पर्यो होइन बुवा?
लेखेको चाहिन्छ।
हजुर, धेरै राम्रो। अनि तपाईँको चाहिँ केटाकेटीमा के सिप सिक्नुभयो तपाईँले, के के बनाउन सिक्नुभयो बच्चाबाटै?
मैले सिप त जाँतो बनाएँ,
जाँतो बनाउनुहुन्थ्यो हो। हजुर
जाँतो बनाएँ, हला ताते, जा ताते, हरि ताते, जे पनि गरेको।
हजुर, हलो हलो जुवा। हजुर, मादल त धेरै राम्रो बनाउनुहुन्थ्यो केही समयसम्म अगाडि तपाईँले होइन?
त्यो थोत्रा यता यता त
बनाउनु भयो, त्यो मसँग नि छ होला एउटा मादल है, त्यो चिन्हको रूपमा तपाईँको।
एउटा त बच्चा त बच्चा बत्तो अब त आएर छैन।
हजुर हजुर, अब त सक्नुहुन्न होइन, छाला तान्नु पर्यो के गर्नु पर्यो है।
परो ओ त्यो कुन मेरो हेरिरहन्छु अब तान्ने भेट्दैन।
हजुर, त्यो कुटमेरा देखेर नि त्यसलाई मादल बनाइदिउँ जस्तो लाग्छ, तर के गर्नु होइन, हजुर सिप नि छ हातमा, तर होइन अब शरीरले सक्दैन।
त्यो त आउँछ रेलीमा गएर हुन्छ के भएर के गर्ने।
त्यही त नि, त्यसैले त भन्छन् नि होइन, बेला छँदै मेला बैँसो छँदै लाउरो भने जस्तो जे पनि समयमै गर्ने भन्छ होइन।
हो
धेरै राम्रो। अनि तपाईँले सिकेको सिप मध्ये सबैभन्दा हजुरलाई के काम लाग्यो जिन्दगीभरि तपाईँको जीविकोपार्जन?
मलाई मादल र जाँतो लाग्यो।
हजुर, मादल र जाँतोले चाहिँ कमाइ पनि गर्नुभयो जीवन पनि।
कमाइ त बेचेर गरे जाँदा त ओहो यति त्यति गरे
हजुर, त्यही त नि। त्यो पैसा चाहिँ के गर्ने चलन थियो तपाईँहरूले, त्यो कमाएको पैसालाई के गर्नु?
पैसा त यिनलाई पालेको पालेको
पाल्न। हजुर, अलिकति त्यो बेलामा चाहिँ ब्याङ्कमा राख्ने होइन, मलाई बुढेसकालमा चाहिन्छ
होइन चाहिन्छ भनेर कति गर्यो मेरो खाएको मेरो पैसा थियो कति जम्मा भएको छ ल्याऊ
भन्नुहुन्छ बेला बेला।
खानु त पऱ्यो भन्छु।
त्यो त एक किसिमले हो, तपाईँले समयमा अलिकति पैसा जोगाउनु भएको थियो र पैसा मेरो पैसाको मलाई खान दियो भन्न त पाइयो नि त होइन?
उयोबाट त पालिएको छु।
हजुर हजुर, अब वृद्ध भत्ता
त्यो नभए मलाई हेर्नु जान्दैन
भन्नाले यो वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता भन्छन् नि, यसले चाहिँ राम्रो भइरहेछ होइन तपाईँहरूले
त बेसेर बेसेर भयो।
राम्रो सरकारको नियम। तपाईँहरूले त 65 वर्षबाटै बुझ्नुभयो होइन?
मैले त पैसा
81 भनेपछि त अहिले 16 वर्ष चाहिँ तपाईँले वृद्ध भत्ता बुझेर त्यहाँबाट चाहिँ।
ए त्यो त अर्काले खाए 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 भनेर भएन।
हजुर हजुर,
बिडन त अझ गरौँ मेरो त भएन भएन।
भएन। किन तपाईँ कहिले उहाँसँग लड्न खोज्नु भएन?
लड्न त तर त्यस्तो गर्ने नि अलि नराम्रो हुन्छ, विचार गर्नु मान्छे चिनेर काम गर्नुपर्छ भन्यो।
बनाउनु अँ।
गर्दा गर्दै त्यस्तै भइयो।
अँ, ठिक ठिक। तपाईँको नै हुन्छ नि बुवा आमाले के, ए छोरा तँलाई चाहिँ यो जिन्दगीभरि काम लाग्छ है, यो याद राखेस् भनेर आमा बुवाले भन्नुहुन्छ नि केही कुराहरू, त्यस्तो के सम्झना छ तपाईँलाई?
सम्झना मलाई मैले जति भाँडा जोड्न कसैले जोडेनन्।
तपाईँको बुवा आमाले जति?
मैले जति जोड्न
होइन, तपाईँले जोड्नुभयो त्यो पनि कुरा गर्छौँ। जस्तो तपाईँको आमा बाले के तपाईँलाई भन्नुभयो होला नि, केही भन्नुभयो होला नि तपाईँलाई, ए छोरा यस्तो गरेस् जीवनमा, यस्तो गरे दुःख पाइन्छ, यस्तो गरे सुख पाइन्छ,
बालले त होइन। भन्नु त पुग्यो खेर लगाउनु
त्यस्तो अर्ती उपदेश दिनुहुन्थेन त्यतिखेर?
दिन्न त्यही।
आमाले त केही भन्नुभयो होला नि?
आमाले त भन्दिनँ,
आमा बुवा मर्ने बेलामा तपाईँ सँगै हुनुहुन्थ्यो?
सँगै थियौँ।
स्याहार सुसार गर्न पाउनुभयो आमालाई?
आमालाई नि गरियो, बालाई नि गरियो।
मर्ने बेलामा केही भन्नु भएन आमा बुवाले?
मलाई आउँदैन नराख्नु, मलाई घुमाउने गाडा लानु,
ए मलाई चाहिँ यहाँ नजलाउनु, उता घाटा घुमाउने भन्छन् होइन?
गाडा लानु भनेर घुमाउने वहीँ लगो।
हजुर, त्यो भन्नुभयो। अनि अरू त त्यस्तो केही भन्नु भएन?
अब त नजिकै परेन।
ए हजुर, ठिक छ।
शिवको काम गर्ने लुकेर गर्ने त्यस्तो।
हजुर, अनि तपाईँ नेपालभन्दा कुन कुन देश जानुभयो? भारत जानुभयो?
भारत लखनऊ हो, कानपुर भयो, नयाँ दिल्ली भयो, पुरानो दिल्ली भयो, यता यता घुमेको म।
हजुर हजुर। ल, अब हाम्रो दर्शकहरूले चाहिँ एकरो कुरा सुनिराख्दा झ्याउ पनि लाग्यो होला होइन? तपाईँको पालामा चाहिँ कस्तो कस्तो गीतहरू गाउने चलन थियो?
त्यो सिनेमा के आउँथ्यो के अरे?
यानी माया, सुनि माया, अरू अरू
सगने तुल्लीले कस्तो के आउँथ्यो सिनेमा।
सक्ने रे तुलेले,
बहुत आउँथ्यो त्यसले।
सक्ने रे तुले, अनि सालैजो होला,
सानो चाहिँ
अनि झाम्रे होला। झाम्रेमा के गीत गाउने चलन थियो, कस्तो गाउनुहुन्थ्यो, एउटा सुनाउन सक्नुहुन्छ? त्यो लामो लय हाल्नु परेन, किन भन्दा तपाईँको स्वरले नि साथ दिँदैन यत्रो उमेरमा होइन? बिस्तारै थोरै थोरै कति गाउन सक्नुहुन्छ? त्यो तपाईँहरूले झाम्रे गाउँदाखेरि कस्तो शैलीको गीत गाउनुहुन्थ्यो, कस्तो शब्दहरू यसो सम्झेर गाइदिन सक्नुहुन्छ?
राखे मनैमा नजाउन बनैमा भन्ने नि हुन्छ।
राखे मनैमा नजाउन बनैमा, थोरै यसो लय हाल्न सक्नुहुन्छ?
छैन, चढेको कुरा हो
हजुर।
त्यस्तै त्यस्तै हो। काँगारी पया तिम्रो माया दुई दिनको राम छाया।
काँकरी,
काँकारी पया तिम्रो माया दुई दिनको राम छाया।
काँकरी बोया तिम्रो माया, तिम्रो माया दुई दिनको रामछाया होइन? त्यो त्यतिखेर गीत अझै पनि त्यस्तै रिलेटेबल, अझ अहिले त झन् त्यस्तै छ। पहिला बरु माया बस्यो भने अलिक छुट्टिन गाह्रो हुन्थ्यो होला है, अहिले त झन् अब धेरै कुराहरूले म्याटर गर्छ, त्यस कारण अझ छिटो छिटो छुट्छन् कि प्रेम गर्ने जोडी पनि, विवाह गरेका पनि छुट्टापिन्दा हुने धेरै चलन छ है।
गाह्रो हुन्थ्यो। अचल त लत्ती लुत्तै हिँड्छन्।
तपाईँले यो गीतबाट चाहिँ के भन्न चाहनुहुन्छ भने काँकरी बोया माया दुई दिनको रामछाया होइन, त्यो हुनु भएन होइन?
तिम्रो माया दुई दिनको राम छाया।
त्यो किसिमको माया भएपछि जिन्दगीभरलाई हुनु पर्यो भन्ने हो होइन? अनि अरू अरू कुनै त्यस्तो टुक्काहरू?
धानको बाला कजाको कबानी जस्तो तिमी उस्तै हो म पनि।
धानको बाला कोदाको कपनी जस्तो तिमी उस्तै हो म पनि, यसरी गाएर तपाईँहरूले त रातै बिताउनुहुन्थ्यो होइन?
बिताउँथे
कस्तो हुन्थ्यो लय, जस्तो धानको बाला कि कस्तो लय, यसो गाउनु त थोरै।
साइली कोदाको कपानी
कोदाको
आउने
कपनी अनि
जस्तो तिमी उस्तै हो म पनि।
जस्तो तिमी साइली त्यस्तै हो म पनि।
राम्रो मिलो।
मिल्यो? ल ओके।
त्यस्तो गाइन्थ्यो बसिन्थ्यो गरेर अहिले छोड्यो।
सम्झिनुहुन्छ त्यतिखेर गाउने साथीहरू सङ्गीहरूलाई?
सम्झन्छु
उनीहरू त बित्नु भयो होला है उहाँहरू त।
बिते
यो यानीमायालाई थोरै गाएर सुनाइदिनु न, यानीमाया गीत।
हिँडमा सागरको काटागरौँ भएको हजुरलाई शिरको टोपी पाउमा राखी बिन्ती हजुरलाई।
हजुर, के भन्नु? शब्द कति मिठो। के अरे फेरि भन्नु त?
सागरको काटागरौँ भएको हजुरहरूलाई
सहरको कटहरको रुख।
अनि कटहरको रुख नै गटङ गुटुङ भइको हजुरहरूलाई शिरको टोपी पाउमा राखी बिन्ती हजुरहरूलाई।
ए आकाशैको गड्याङ गुडुङ कि के को गड्याङ? आकाशैको गड्याङ गुडुङ माया नि माया,
स्याहारको गर त्यो त
आकाशैको गड्याङ गुडुङ भुइँको खजुरीलाई आया नि माया,
हजुरहरूलाई शिरको टोपी पाउमा राखी बिन्ती
शिरको टोपी पाउमा राखी अनि बिन्ती हजुरलाई।
बिन्ती।
यस्तै हो। अझ यो यानीमा त अझै लामो लामो क्या
यो कति लामो लान्छ
भनेर अलि लामो तान्छन् होइन? हजुर हजुर, तपाईँले त्यसरी नै गाउनुहुन्थ्यो नि होइन?
तान्छन्
जस्तो हामी बच्चा हुँदा नि तपाईँ पारी पारी चाहिँ गाउँदै हिँड्नुहुन्थ्यो क्या। के अरे तपाईँको त्यो एउटा डाइलग थियो नि, के एउटा एकदमै भनिराख्ने डाइलग थियो नि, माछा खुर्री के भन्नुहुन्थ्यो नि?
माछा खुरी बोरी माछा बिरुबाट ओरी खुरी माछा बोरी बिरुबाट ओरी त्यस्तो पनि बनियो।
हजुर, तपाईँको सिग्नेचर डाइलग हो कि त्यो चाहिँ। हामीले चाहिँ के भन्थ्यौँ भने नि बाजे तपाईँलाई, अनि त्यो अब त्यो कराउँदै आउने नि त त्यसरी भन्दै, अनि आयो खुर्री बुढा आयो भन्थ्यौँ क्या हामीले चाहिँ।
खुरी आयो भन्थे
हजुर, तपाईँले चाहिँ जहिले त्यही भन्ने नि त, हुर्री माछा खुर्री भिरबाट हुर्री होइन।
बिरुबाट ओरी
हजुर, त्यही त त्यो दिनहरू सम्झिँदा होइन, अहिले चाहिँ तपाईँ त
ए कता कता लाग्छ
अशक्त हुनुहुन्छ होइन, अहिले त यहाँ यसरी बसिराख्नु भएको छ, त्यही पनि परिवारको राम्रो संरक्षण छ। यो त अब भगवान्प्रति हामी कृतज्ञ रहनुपर्छ। अझै स्वस्थ हुनुहोस् होइन, अझै पनि लामो समय रहेर होइन हामीलाई यसरी अनुभव।
हजुर। होइन बाँच्दा गरिन्छ अब खै
हजुर
गइन्छ कि 81मा लाग्छु,
हजुर,
81 त काटियो काटियो
हो हजुर,
81 82 भनेर अब यो साल फेरिको पैसाबाट साल
धेरै वैशाखबाट 82 लाग्यो होइन।
82 लाग्यो 81मा लाग्यो।
त्यही त नि। अनि हामी त अरू कुरा त गऱ्यौँ, तपाईँले पढ्न चाहिँ के गर्नुभयो? पढ्न पाउनु
पढ्न आएन
एक पनि पढ्नु भएन? त्यो अरूको देखेर त्यो पार्टीमा लेख्ने, स्कुल नगए पनि कुनै पनि पढाइ भएन
होइन जान गइन्थ्यो तर माटा लले थियो तगडा थिएन।
भन्नाले हजुरको कति वर्षको उमेर पुग्दा चाहिँ स्कुल जानुभएको थियो सुरुमा?
यति 21 भयो त्यहाँ 21
21 वर्षको उमेर हुँदा स्कुल जानुभएको?
माइलाले लत्ते नाम काटो माइलाले गोपेले पढाउँथ्यो के अरे यिनले पिटेर लत्ते नाम त लेख्नेमा खतम भयो, छोडो त्यत्तिकै भयो।
हजुर हजुर। राणा शासन भन्ने थाहा छ?
छ
अनि प्रजातन्त्र कति सालमा आएको थाहा छ?
प्रजातन्त्र त अब त त्यस्ता राजनीतिक कुरा
हजुर, 2007 सालमा चाहिँ प्रजातन्त्र आयो भन्छ होइन, राणा शासनको अन्त्य भएको। अनि 13 सालमा चाहिँ त्यहाँ विद्यालय खुल्यो। सायद त्यो भिरकुटी लिटिल स्कुल भन्ने थियो होला।
त्यो
स्कुलको नाम थाहा छ, सम्झनुहुन्छ?
थाहा पाउँछु,
के हो स्कुलको नाम, के थियो?
नाम जान्दिनँ का जान रौँ त बेरोटीमा गइन्थ्यो।
ए, भिरकुटी लिटिल स्कुल भन्ने थियो होला त्यतिखेर। अनि त्यो स्कुल चाहिँ छुटेर एउटा काफलबोटमा गयो, अनि एउटा चाहिँ यता बारकोटमा गएको भन्छ होइन। मैले त्यो
को छ बारोट
भन्नाले स्कुल के छुट्टिएर त्यसरी यता खटुलातिर एउटा, एउटा चाहिँ बारकोटमा बनाएको भन्ने छ क्या।
ए छुट्टाए छुट्टाए ए
त्यहाँ पढ्नु भएको रहेछ हजुरले। कति पढ्नुभयो, कति वर्ष जानुभयो?
पढेन पढ्यो त बुढाले पिट्दै टोलाएर लत्तै भाग्ने गराउँथे।
ए, मास्टरले चाहिँ कुट्ने अनि डराएर भाग्नु पर्ने?
पिट्दै होइन,
कसले कुट्ने?
बाउले, हाम्रो बाउले पढ्न भन्नु त्यत्तिकै कहाँ खेलेर आयो भन्नु पिट्ने।
स्कुल गयो भने कुट्ने? ए, साँच्चै खेल्नुहुन्थ्यो होला नि त फेरि बाटोमा।
खेल्न त खेल्ने नि त,
त्यही भएर होला नि।
खेल्न त खेल्ने।
स्कुल चाहिँ नजा चाहिँ भन्नुहुन्थेन, पढ्नु चाहिँ पर्छ भन्नुहुन्थ्यो?
त्यो त भन्दैन थिए, भन्दैन जुल्केर मुल्केर डराएर ठटाइहाल्ने।
स्कुल चाहिँ जा भन्ने, बाटोमा खेल्यो भने चाहिँ कुट्नुहुन्थ्यो।
कुट्ने नेपरा
त्यही भएर अब स्कुल गए बाटो
दुई सय माछा ल्याएर झाम्रे गिजाउन हेर्ने।
बुवा
चन्ना लगाएको बुढो त।
त्यस्तै त्यस्तै तपाईँ पनि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो होला सायद। बुवा जस्तो जस्तो त अलि पुग्नु भएन होला उसो भए।
त्यस्तो भएन।
अलि जिम्मेवारी पनि बढ्यो नि तपाईँको त, किन भन्दा बुवा छिटै बित्नु भएछ होइन।
बा त 50 वर्ष
50 वर्षमा बित्दा जेठो छोरा होइन, भाइहरूलाई हेर्नु पर्यो, घर परिवार।
यो बा त यसरी साँच्दाखेरि फुत्काउन सक्यो होइन, त्यसतिर गएको परेन।
हजुर। ए, बाले चाहिँ तपाईँको हात समात्नु भएको, अब म परान छोड्छ
परेन जाने भयो छोरा भनेर।
समातेको फुत्काउनु गाह्रो भयो हजुरलाई।
ए
त्यही त नि, तपाईँकै काखमा मर्नुभयो बुवा भनेपछि।
लात्ते बुढा।
त्यही बुवाले चाहिँ त्यही शक्ति यहाँ छोडेर जानुभएको रहेछ कि तपाईँलाई, त्यही भएर हजुर नि बलियो हुनुहुन्थ्यो, अझै नि बलियो हुनुहुन्छ नि त होइन र?
त्यही जे भन्यो त्यही गराउँछ त ऊ त सकिन्न।
अब त अब उमेरले नि सकिने भएन, उमेरमा त तपाईँ पनि दुई तिनजना मान्छेलाई त एकैचोटि उचालेर फाल्दै भन्नुहुन्थ्यो नि त।
ओ ओ ओ ओ
पल्तिर माथितिर जेठो भा चिन्नुभयो, नल बोक्दै हुनुहुन्छ।
ए ए उहाँ अहिले त
हो चिन्नुभयो नि।
चिन्ने छ ठाकुर हुन्।
हजुर। अलिकति रक्सी खाएर अलि हल्ला गर्नेसँग त तपाईँको झगडा भयो सबैसँग लगभग।
उहाँ 500 200 पैसा त तिरो आउने जाने भेटौँ त हाल नगर्ने भन्ने काद गराएर
ए, त्यस्तो पनि भयो है त्यतिखेर।
त्यस्तो भयो त गऱ्यो।
पञ्चायत भन्ने थियो होला त्यतिखेर
पञ्चायत
पञ्चायतले चाहिँ कागज गराएको।
पञ्चायत काल भन्थे।
हजुर। अनि 46 सालमा चाहिँ फेरि बहुदल आयो होइन।
पञ्चायती 46 सालमा
तपाईँलाई हिँड है भनेर कहिले माओवादीहरूले अथवा कुनै राजनीतिक दलमा जाम भनेर भन्नन् कसैले?
बनेनन्।
तपाईँ त माओवादी 2052 सालमा त हजुर त 52 वर्षकै हुनुहुन्थ्यो, उमेरकै हुनुहुन्थ्यो नि त।
उमेरको डर लाउँदो थियो,
त्यतिखेर तपाईँलाई जाम भनेर भनेन?
बनेनन्।
आएनन् माओवादी यो ठाउँमा चाहिँ होइन। बुढेसकाल त सबैको लाग्छ होइन। अब तपाईँ पनि त्यस्तो बलियो हुनुहुन्थ्यो होइन, अझै पनि साहस छ बलियो छु भन्ने, तर शरीरले त सक्दैन होइन, बिस्तारै उमेर गएपछि। अनि के भन्नुहुन्छ अबको छोराछोरीहरू छन् नि, तपाईँको मात्र होइन कि सबैका छोराछोरी नाति नतिनाहरूलाई चाहिँ बुढाबुढीलाई ख्याल गर्नुपर्छ भनेर केही भनिदिनुहोस् न।
सबै भने नि आफ्नै कुराहरू छोडेनन्, आफ्नै लैन हेर्छन्, आफ्नो बाटो हिँड्छन्, अर्कोसँग बोल्न छोडे क्या।
हजुर। हजुर।
अचेल आफ्नो गर्ने आफ्नो लाइनमा हिँड्ने गर्छन्।
को अहिलेका छोराछोरी नाति त्यही त नि, भन्नाले बुढाबुढीलाई चाहिँ स्याहार सुसार चाहिँ गरिदिनुपर्छ, किन भन्दा यो बेलामा के भन्छ बुढाबुढी र केटाकेटी एउटै हो भन्छ नि त होइन। त्यही भएर स्याहार सुसार गर्ने।
बुढा बुढी भए भिर खोज्छ, गाई मलाई नै खोज्छ भन्ने त्यस्तै
बुढाबुढी भए निउ खोज्छ, गाई भए बुढाबुढीले भिर खोज्छ कि गाईले भिर खोज्छ?
भिर खोज्छ गाईले,
गाई बुढो भएपछि भिर खोज्छ, बुढाबुढी
बुढाबुढी भए निम खोज्छ।
निउ खोजेकै भन्दा नि अब बुढाबुढी तपाईँहरूसँग चाहिँ धेरै अनुभव हुन्छ होइन, जानेको हुन्छ नि त, यसलाई यसरी गर भन्नुहुन्छ क्या तपाईँहरूले।
हजुर हजुर
अनि अब हामीले चाहिँ हाम्रो तरिकाले गर्ने भन्ने लाग्छ होइन।
मान्दैन, मान्ने मान्दैन,
त्यही त नि।
त्यही त न।
ल ठिक छ। अनि तपाईँलाई चाहिँ सुखका
ओ आज बसेको गाँठी गजबले।
हजुर, तपाईँले जे बोल्नुहुन्छ नि यहाँ कुराहरू त्यो अरूको लागि एउटा सिकाइ हुन्छ क्या होइन।
हो त नि।
जस्तो अब तपाईँको अनुभव छ नि त होइन, तपाईँले राम्रो गरे पनि नराम्रो गरे पनि अनुभवले त धेरै सिक्नु भएको छ नि हजुरले। त्यही कुरा चाहिँ हामीले देखाउन खोज्छौँ।
अर्कालाई दुःख दिनु न, दुःख गर्ने आफै हो, अर्का दुःख खानु त्यो पापी हुन्छ।
हजुर हजुर। अर्काको दुःख खायो भने चाहिँ त्यो पापी हुन्छ होइन।
पापी हुन्छ।
अरू के भन्नुहुन्छ, अरू के भन्नुहुन्छ अबका युवा पुस्ताहरूलाई?
भूतहरूलाई के भन्ने,
हजुर
त्यही नाम जाने नाम होइन।
हजुर
ए बाँझाडेको करबिरे, गुरुन्दाराको खडबिरे,
हजुर
बाँडखोलाको धनबिरे, यिनी भए।
हजुर
के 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 भन्थ्यो मैले बिर्सेँ।
हजुर
धनबिरे करबिरे, धनबिरे पनि भन्थ्यो, करबिरे पनि भन्थ्यो,
हजुर
के के भन्थ्यो मैले भुलेका छ। स्वर आउनु छोडेका, स्वर आउन।
हजुर ठिक छ। अब म चाहिँ तपाईँलाई के फोटोहरू देखाउँछु तपाईँको पालाको। यो फोटो चाहिँ यो मान्छेहरूलाई चिन्नुहुन्छ कि नै है त? यो मान्छेलाई चिन्नुहुन्छ?
यो मान्छे
नेता हो,
नेता ठुलै यो मान्छे।
ठुलै नेता हो। अनि गाडी एक्सिडेन्टमा परेर मरेको, मारेको नि भन्छन् दासढुङ्गामा।
ए त्यस्तो नि हुन्छ।
को होला यो?
यो त मैले त पत्ता लगाउन सक्दिनँ।
मदन भण्डारीलाई चिन्नुहुन्छ?
मदन भण्डारी भन्छन्, के के भन्छन्।
नाम सुन्नुभयो? हो, उहाँ चाहिँ मदन भण्डारी है। अनि ल उहाँ राजा हो,
यिनी राजा हुन्।
को राजा हो नाम थाहा छ?
काठमाडौँ भन्नुहुन्छ के हो त?
अहिले त मरिसक्नुभयो, उहाँलाई पनि मारेको हो फेरि।
एक फेर मारेका।
हत्याकाण्ड, राजदरबार हत्याकाण्ड भन्ने सुन्नुभयो होला नि?
ओ सुनेको सुनेको।
हो, त्यतिखेर मर्नुभएको राजा हो यो। को हो चिन्नुहुन्छ?
हो, भाइले नि मारेको।
भाइले भनेर पुष्टि त भएको छैन होइन, अब भन्छन् क्या अरे।
त्यो भन्ने मात्रै हो, मार्ने त उनीहरूले मारेको।
हजुर। कसले हो यो, को होला चिन्नुहुन्छ?
राजा बेनी।
वीरेन्द्र, वीरेन्द्र राजा चिन्नुभयो? वीरेन्द्र है। अनि यो पनि नेता।
यो नेता हो। यो त अलि बर्खेर लाग्छ नि रहेछ मान्छे, बर्खेर लाग्छ।
कस्तो बर्खिलाप गर्ला जस्तो। हजुर, उहाँ चाहिँ बीपी कोइराला भन्ने नाम सुन्नुभएको थियो?
ए है चाहिँ।
बीपी कोइराला है, नेता पनि हो अनि साहित्यकार पनि हो फेरि है त्यो उहाँ चाहिँ। अनि उहाँ चाहिँ चिन्नुहुन्छ? यस्तो गर्नुपर्छ नि, यस्तो।
यो त अब
यो नेपाललाई एउटा बनाएको, एकीकरण गरेको भन्छ क्या उहाँलाई। जस्तो पहिला पहिला राजाहरू के धेरै भुरे राजाहरू भन्थे नि, धेरै थिए अरे।
बुढे राजा,
त्यो सबै राजालाई चाहिँ एकै ठाउँमा बनाउने राजा हुन् के उनी?
बुढे राजा,
यिनी को होलान्?
बुढे राजा भने एउटा तँरा कौडीमा तरामा छन्।
पहिला कौडे मान्छे होइन भन्छन्। हजुर
अनि यहाँ यो लेखभरि उत्तर पल्तिर छ, हिलीदेखि माथि छन्।
हजुर। त्यस्ता राजालाई चाहिँ सबैलाई एकै ठाउँमा बनाएर एउटा नेपाल भन्ने देश बनाएको के उहाँले। उहाँ चाहिँ को होला चिन्नुहुन्छ?
चिन्दिनँ, यिनी त चिन्दिनँ।
पृथ्वीनारायण शाह।
तपाईँलाई थाहा छ, यो मलाई थाहा छैन।
हो, म त्यही त नि, नाम सुन्नुभएको थियो पृथ्वीनारायण भन्ने?
नाम सुन्थेँ, को हुन् के हुन्, कता हो कता होइन,
हजुर। अनि यो उहाँलाई चिन्नुहुन्छ?
चिनिन्न।
कहिले तपाईँले फिल्म हेर्नुभयो कि नै? फिल्म
फिल्म त एक हप्ताको 4 दिन जाने हेर्थेँ।
कहाँ, इन्डियामा?
इन्डियामा। यहाँ हिन्दू यहाँ त
हिन्दी होला? हिन्दी। नेपाली फिल्म हेर्नु भएन?
हेरेको छैन।
अनि राजेश हमाल भनेको चिन्नुभयो?
यहाँ
राजेश हमाल भन्नेको फोटो देखाएको थिएँ मैले अगाडि है, नेपाली फिल्मको हिरो हो। अनि मैले तपाईँले हिन्दी फिल्म हेरेको भए नि म हजुरलाई एउटा फोटो देखाउँछु है, चिन्नुहुन्छ?
यो नि इन्डियाको होइन के देशी।
हो,
देशी।
उहाँको चाहिँ बच्चन हो पछाडि, अमिताभ बच्चन।
अमिताभ बच्चन।
अमिताभ बच्चन भन्ने नाम सुन्नुभएको थियो पहिला?
सुनेको थिएँ।
हो, तपाईँको पालामा को हिरो हो नि त होइन?
यो
हो, भन्नाले हप्तामा 4 दिन पनि फिल्म हेर्न जानुभयो उमेरमा त होइन र?
हेऱ्यो।
अनि कस्तो लाग्छ पहिलाको जमाना सजिलो कि अहिलेको सजिलो?
सजिलो त आजकलकै सजिलो छ।
सजिलो छ। किन सजिलो छ बुवा?
अहिले जताको आफ्नै जताको आफ्नै अब ताप्ने भने जस्तो त्यसमा आधार लाग्छ।
हजुर हजुर, बाटो बिजुलीहरूले चाहिँ सजिलो भएको हो।
बनाऊ गाँठे यी गाँठे रोड त उतै गरे मर्लिक्क लान्छ गरे गाँठे भाटी
हेर्दा हेर्दै गाडीले भए लग्छ होइन?
नलान्छ।
अझ हवाईजहाजहरू पनि देख्नुहुन्छ होला नि आकाशमा उडेको।
जात
जहाज चढ्नु भयो कि नै?
चढेन।
रेल चढ्नु भयो होला नि, नौतुनाको रेल।
रेल त नौतुनाबाट रेल गाडी छिटो।
नौतुनाको रेलको गीत होला नि, नौतुनाको रेलको गीत सम्झिनुहुन्छ?
किन रेलैमा चढ्नु छोडेन दाइ नामालालले भने जस्तो छोडेन।
ए ढल्किनुहुन्छ र?
यो खान्छ का।
ए हजुर, दुखायो?
यो खान्छ।
के गरौँ यसलाई म यहाँ यता राखिदिउँ,
म मेरो साथले
सारले गर्नुहुन्छ? हुन्छ ल।
यस्तो गरेर चिरेछ।
ए अपरेसन गरेको रहेछ नि।
आहो जम्मै कालो मासु निकालेको।
ए
झाउरे जाल्ला सेरे नै
भन्ने
यहाँ सन्चो गरेर लाग्छ भन्नु त।
डाक्टरले?
त्यसो भन्नु आँटी
म्याग्दीको डाक्टरले?
न पोखरा
ए पोखरा अपरेसन गर्दा।
न त्यसै हात झाउरे के जाउनु जान्ने सन्चो गराउँछ भन्ने घाँटी गराउँछ चाहिँ जाटाले भन्छ मनले त्यस्तो चाहिँ जिस्याउँथे घाँटी।
त्यही त नि, उहाँहरूले जिस्काएको होला नि तपाईँलाई होइन, रमाइलो गराएको के अपरेसन गर्दा।
जस्तो पनि गर्ने रहेछ।
हजुर।
जम्मा जाँदा चाहिँ फुट्या मान्छे पनि लप्पै काटेर दबाई लाउने छ। दबाई लाएर रातमा नलगाएर त्यसो गरेर दबाई लाएर
हजुर, देख्नुभयो अरूको अपरेसन गरेको नि हजुरले देख्नुभयो?
देखेँ।
हजुर, अरूको देख्दा त तपाईँको
देखेँ कहाँ म त मुतले आत्तिने।
पिसाबले।
त्यहाँबाट त लत्तै देउडो आइमाई गएको थिएँ। ल यहाँ मलाई हेर भनेर टलटल यहाँ चिरेर निकालिसकेको छुरीले चिरेर पारो कति चाँडो दुखेन गरेको थिएँ।
यो मारेको थियो होला नि त औषधि।
मारेको उठेको
दुखेन काटेको पनि होइन?
दुखेन। त्यहाँबाट त बिहान पख त मतले होइन के गरेर मैले त मुत्न पाइनँ गाँठे, के गरेर आएको मलाई भन्ने गाँठे।
हजुर हजुर।
यिनी दाइ त खेर गएको छैन, कस्तो मुत्न आत्तिएको भन्ने गाँठे। मुत्न त आत्तिनु पऱ्यो गरेर म त आत्तिएँ। यो ताना यो त तानिने हुन्छ तपाईँको त हो
हजुर, त्यो लगा ए पाइप।
पाइप
हजुर
तानिने तान्नु म के गराउनु, यो निकाल्दैन भन मलाई। यिनी त खेर गएछन् गाडी, कस्तो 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 आएको भने गाडी गाली गरी।
हजुर।
अब त्यो ऊ नगर्नु मलाई लत्त बोलाइदियो मेन बोला
डाक्टरलाई बोलाऊ।
मेनमा हालेर लैजान्छन् मलाई। मलाई त मुत्न पनि पाएन कि नि, म त्यसरी छोरालाई मुत्न पनि भएन, म त आत्तिएँ भने गाँठे ल त मेन लिएर ल
हजुर। हजुर, हस्पिटल। गाह्रो भयो पछि अपरेसन गरेपछि चाहिँ गाह्रो भयो।
न छोरालाई म त आएन गाँठे।
हजुर।
हो यिनी त अप्ठ्यारो रहेछन् खेर बढी गाँठे त्यो मैले
नर्स होला नि, नर्सले कि अरू आइमाईले?
भान्सा कति अरे।
ए, त्यहाँ सरसफाइहरू यताउता गर्ने।
त्यो भएर मलाई त गाली गरे, गाली गरे।
हजुर।
जताभावी कुरा लाउँछ जाने छ भन्छ।
तपाईँ बाठो हुनुहुन्थ्यो?
बाटो त बाटो चढ्न हो, बाटो पनि बलियो नि हो।
बलियो पनि बाठो पनि। तर तपाईँले लाउरे, पक्का लाउरे हुने मान्छे होइन?
हो गरेर गइएन
किस्मतमा रहन्छ।
कि रहन्छ, खतम भयो।
तरुनीको पछि लाग्यो।
तरुनेपछि त लागेको लागेको नलागेको होइन।
हजुर। के के हुन्थ्यो तरुनी तपाईँकै जातको मात्र हुन्थ्यो कि अरू जातको नि हुन्थ्यो तरुनी?
त्योसम्म लाउन नि त
आफ्नै जातको तरुनी मात्र हुन्थ्यो।
आफ्नै जातको खोजिन्थ्यो, त्यसमा हिँडिँदैन थियो।
ए हजुर।
त्यो बडा ध्यान थियो मलाई, ध्यान थियो त्यस्तो गर्न नहुने हो के अरे।
ए, त्यो चाहिँ ध्यान थियो। हो, त्यो गर्नु हुन्न।
आफ्नो जात जहाँ छ जस्तो छ उस्तै त्यहाँ दिने हो।
ठिक ठिक।
त्यस्तो थियो।
हजुर।
उता सुल्पो छैन त्यहाँदेखि माथि भन्थे बाहुनहरूले छोया सुल्पो छैन पूजा खान त हुन्छ। बाटो छ त्यसपछि चमारे भन्थ्यो बाहुन।
हजुर हजुर।
हे बेडी पानबेडी खानाले दुःख पर दाइलाहरू जान।
पानबिडी खानाले दुःख पर्यो दाइला उर्जानाले, होइन त? अनि अरू कुनै छ?
छ माया छैन त तिमीलाई माया छ छैन भन त।
अनि कसरी गाउने यो गीतलाई चाहिँ?
कसरी छ माया कहाँ भागा आउँछु गाँठे अचल के भएछ यस्तो पनि भयो।
आछ आछ, गाउनु न गाउनु।
आउन यो अहिले दिनु भन्थ्यो। तिन जाँदा खडेको थियौँ गएर गढी मिर्सी।
तपाईँको त गढी मिर्ची, तपाईँले त हामीलाई पनि भन्नुहुन्थ्यो नि गढी मिर्ची भने, गढी भने के हो?
गढीका नरिवल।
नरिवल। तपाईँको मनपर्ने खाना हो गढी मिर्ची?
तर मजामा खान्थेँ आँटे।
हजुर, मिर्ची र नरिवल होइन?
त्यस्ता जाँड त परेर खाने कसले ल्याएर खाने
अरू नि मनपर्छ? मिर्ची मनपर्छ?
पचा
नरिवल पनि खान सक्नुहुन्छ अझै?
चबाउँछु का हो।
हो, ल ठिक छ है। अब बुवालाई भेट्न आउनुभयो भने चाहिँ कोही मिर्ची नरिवल लिएर आउनु न होइन, बुवालाई चाहिँ मनपर्छ अरे। अनि बुवा हजुरले चाहिँ अहिलेको मान्छेहरूलाई पढ्न सुझाव दिनुहुन्छ कि नै, पढ बाबु नानीहरू भन्नुहुन्छ कि नपढे नि हुन्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन त्यो भन्ने होइन,
के भन्नुहुन्छ ल भन्नु त?
त्यो त ध्यान हो नि, ज्ञान ध्यान
लिनपर्छ भन्नुहुन्छ?
ल्याउनु पर्छ।
हजुर। अनि
छोडेर कहाँ छोडेर गोडेर त हुन्न।
हजुर, अनि अरू के सुझाव दिनुहुन्छ अरूलाई?
अरू घाँस काट्ने, भैँसी पाल्ने, गोरु पाल्ने, जोत्ने,
खेती बाँझो नराख्ने।
यति बाँझो नराख्ने के छ चलन चाँदो
त्यो गर्नु पर्यो होइन अबका हजुर।
पर्यो नि। त्यो खानु मात्रै खोजेर
भएन।
गाई भैँसी दुहुनाले हातबाट दुध लडिथ्यो। गाई भैँसी दुहुनाले खान्छु मैले लाउँछु बाँचेको हुनाले।
गाई भैँसी दुनाले खान्छु माइली लाउँछु बाँचेको हुनाले होइन त। अब त्यतिखेर गीत जुराउनुहुन्छ बुवाको यो कला चाहिँ छ। अनि
हो नि जाँदै गिराउँछ घाटे म
अहिले तपाईँलाई सबैभन्दा के गर्न मन लाग्छ?
अहिले त के गर्नु, यही सिसा आलु तात्ने, हरि तात्न, जाँतो बनाउन मन लाग्छ।
हजुर, काम गरिराखेको त्यही काम गर्न मन लाग्छ।
तात्न बनाउन दाउरा चेर्न कसैले
ढुङ्गा पनि काट्नुहुन्थ्यो तपाईँले?
कसैले सकेन।
त्यही त नि।
यस्ता बनाएर लत्ते ढुङ्गा काटेर
हजुर,
यसलाई थुतेर फालिदिनु त थुतिदिनु यो
यसलाई थुत्दिउँ कि भित्र घुस्छ र?
त्यता ठाउँ
भित्र गयो ल।
लत्ते
काम गरेको काम गरिराख्न मन लाग्छ।
मजा आउँछ।
एक्लै सुतिराख्दाखेरि कोही मान्छे आएर गफ गरे हुन्थ्यो भन्ने पनि लाग्छ होला।
लाउँछ भने लाएर कहाँ आउँछन् र
त्यही त नि, कुरा गर्न पाए नि छुट्टै रमाइलो हुन्छ नि होइन?
मेरो उसमा हुन्छ नि।
हजुर, आज कस्तो लाग्यो कुरा गरेर?
गजब गजब बात गरियो गाठे
हजुर,
गजब छ। पैसाले गर्दाखेरि मान्छेको यस्तो निचो।
पैसाले गर्दा के भयो?
पैसाले त बिहा गरे आफ्नो दाजुभाइ होइन
हजुर। हजुर,
ठुलो
पैसाले गर्दा स्वार्थी बनाउँछ मान्छेलाई भनेको हो।
हो
पैसा कमाए पनि स्वार्थी हुनुहुन्न भन्नुहुन्छ तपाईँले?
हुन्न।
हो।
बगालन मुस्किल पर्छ पर्यो विपद भएन।
हजुर, मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ जति पैसा भए पनि भन्नुहुन्छ। हजुर, गाह्रो भयो हजुरलाई। अग्रजको सम्मान, समर्पण र समाजको पहिचान, यो कार्यक्रम अनुभव दर्पण। र अनुभव दर्पणको यो सेकेन्ड एपिसोडमा चाहिँ हामीले हाम्रो अग्रज बुवा बलबहादुर नेपालीसँग कुरा गऱ्यौँ र आज पनि निकै नै अनुभवपूर्ण साक्षात्कार रह्यो। यसका लागि बुवालाई चाहिँ धेरै धेरै धन्यवाद। र यो अब आउने एपिसोडहरूमा पनि हामी यस्तै किसिमका अनुभव बोक्ने, केही प्रेरणा बोक्ने र हाम्रो मौलिकता बोक्ने कथाहरू तपाईँहरूमाझ लिएर आउनेछौँ। त्यसका लागि तपाईँले चाहिँ यो मेहनतको लागि कदर गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै यो भिडियोलाई लाइक गर्नुहोला र तपाईँ भोलिका दिनमा के कस्ता कन्टेन्टहरू चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्दै राख्नुहोला। आजको एपिसोडबाट भने म कार्यक्रम प्रस्तुता सुन्दर बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।